नमस्कार, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 अध्ययन गर्ने विद्यार्थी सम्पूर्णमा आज यस YouTube channel study social sciences YouTube च्यानलमा हामी आज एकाई 2 अन्तर्गतको पाठ 3 को सामाजिक अध्ययनमा सहसम्बन्ध तथा कार्यकारण सम्बन्धको अवधारणको विषयमा छलफल गर्न गइरहेका छौँ। यस स्टडी सोसल युट्युब च्यानललाई यस्तै खालका भिडियोहरू हेर्नको लागि लाइक र सब्सक्राइब गरिदिनु र साथ सपोर्ट गर्न हुनको लागि समेत अनुरोध गर्दै आज म तपाईहरू समक्ष यस विषयमा थप प्रकाश पार्ने जमर्को गर्दै अगाडि बढ्दैछु। ल आउनुहोस् सुरु गरौँ। पहिला हामी सहसम्बन्ध भनेको के हो भन्नेबाट हाम्रो भिडियोलाई कन्टिन्यू गर्छौँ। पहिला कोरिलेसन भन्छ यसलाई हामी सहसम्बन्ध अथवा कोरिलेसन। कोरिलेसन भन्नाले दुई वा दुईभन्दा बढी भेरिएबल्स अथवा चरहरू बिचको सहसम्बन्ध, कस्तो खालको सम्बन्ध स्थापित भएको छ त्यसलाई मेजर गर्ने मेथड। अब यो पहिला चर भन्ने कुरा बुझ्नुपर्छ है। चर भनेको विशेष गरेर कुनै तत्त्व, त्यसको मान चाहिँ फरक हुन्छ, कुनै एलिमेन्ट्स जसको मेजर फरक हुन्छ, जसको मान फरक हुन्छ, जसको चाहिँ आफ्नै एउटा विशेषता अथवा गुण हुन्छ, त्यसलाई हामी चर भन्छौँ। अब चर भनेको विशेष गरेर यो चरमा भएको जुन परिवर्तन छ नि, एउटा कुनै एक चरमा भएको परिवर्तनले अर्को चरमा कसरी प्रभाव पार्छ भन्ने कुराको जानकारी पनि सहसम्बन्धले दिन्छ। चर भनेको यसको मान फरक हुने चिजवस्तु हो, तत्त्व वा विषय हो भन्ने कुरा बुझ्नु पर्यो। अब सहसम्बन्धलाई हामी विस्तृत रूपमा बुझ्दाखेरि कसरी बुझौँ भन्दाखेरि यो दुईटा भेरिएबल्स हुन्छ अथवा दुई या दुईभन्दा बढी भेरिएबल्स, विभिन्न तत्त्वहरू एलिमेन्ट्सहरू बिचको सम्बन्ध कस्तो हुन्छ, तिनीहरू बिचको सम्बन्धले कस्तो खालको रिजल्ट क्रिएट गर्छ भन्ने कुरालाई चाहिँ हामीले विशेष रूपमा हेर्नुपर्ने हुन्छ। जस्तै यसको लागि हामीले दुईटा भागमा वर्गीकरण गर्छौँ चरलाई पनि, एउटा स्वतन्त्र चर भन्छ, अर्को निर्भर चर। यो स्वतन्त्र भनेको जुन चरको मान अनुसन्धानकर्ताले नियन्त्रण वा परिवर्तन गर्न सक्दछ। जस्तै उदाहरणको लागि विभिन्न मल प्रयोग गरेर माटोको उर्वरता अध्ययन गर्दा प्रयोग गरिएको मल, जस्तै हेर है, हामीले विशेष रूपमा हेर्दाखेरि के हेर्नु पर्यो भन्दाखेरि चर भनेको के हो, इन्डिपेन्डेन्ट भेरिएबल्स भनेको विशेष गरेर चाहिँ के बुझ्ने भन्दाखेरि यो यस्तो खालको चर हो जहाँनिर अनुसन्धानकर्ताले आफ्नो निर्धारण गर्छ। जस्तै यहाँ विभिन्न मलको प्रयोग भनेको छ नि, त्यसको अनुसन्धानको हामीलाई जस्तै माटोको उर्वर शक्ति कति, फर्टिलिटी रेट कति छ भनेर जाँच अध्ययन गर्नुपर्ने छ भने, अनुसन्धान गर्नुपर्ने छ भने त्यसमा हामीले विभिन्न मलको प्रयोग गर्छौँ नि, हो त्यो मललाई चाहिँ के मानिन्छ भन्दाखेरि चर मानिन्छ। अब यो स्वतन्त्र हो। त्यो परीक्षण गर्नको लागि सुरुमा चाहिने चिज के थियो, मल थियो। भनेपछि मल एज अ एउटा इन्डिपेन्डेन्ट चर भनेर बुझ्नु पर्यो भने यस्तै डिपेन्डेन्ट चरको रूपमा के बुझ्ने हो भन्दाखेरि जुन चरको मान स्वतन्त्र चरको प्रभावले निर्धारित हुन्छ। भन्नुको अर्थ जस्तै अब हामीले माटोको उर्वर शक्ति कति छ एउटा त्यो भनेर अध्ययन गर्दाखेरि जुन मल त प्रयोग गर्छौँ नि, जुन मल प्रयोग गर्छौँ त्यही अनुसारले चाहिँ त्यो उर्वर शक्तिको अध्ययन गर्न चाहने भने फरक फरक मलको प्रयोग हुन्छ। जस्तै प्राङ्गारिक र रासायनिक मल दुईटा छ, केमिकल फर्टिलाइजर र अर्को हाम्रो यो प्राङ्गारिक भनेको चाहिँ वनस्पतिहरूबाट बन्ने मलको प्रयोग गर्यो भने दुईटा प्रयोग गरेर कुनै उत्पादन गर्दाखेरि माटोको उर्वर शक्ति बढे वा घटेको विषयवस्तु जाँच गर्नुपर्ने छ भने त्यसको लागि के हुन्छ त भन्दाखेरि प्राङ्गारिकमा फर्टिलिटी रेट बढी हुन सक्ने, यतापट्टि के हुनसक्छ रासायनिकमा घटी हुन सक्ने जस्तो तथ्याङ्क अनुसन्धानबाट आउँछ भने त्यसमा हो त्यो प्रयोग गरिएको त्यो मल छ नि, त्यो अगाडि मल चाहिँ भनेको के भयो, स्वतन्त्र चर भयो। त्यो मल चाहिँ फरक फरक मल अनुसार फरक फरक नतिजा आउँछ भने त्यसलाई निर्धारण गर्ने तत्त्व चाहिँ निर्भर चर हो भन्ने कुरो बुझ्नु पर्यो। त्यसैले सहसम्बन्ध भनेको चाहिँ के हो त भन्दाखेरि यी चरहरू हुन्छन्, चरहरूको यो तत्त्व एलिमेन्ट्सहरू विभिन्न एलिमेन्ट्सहरूबाट विषयवस्तुहरूबाट कुनै चिजको रिलेसन क्रिएट गर्ने कुरालाई चाहिँ सहसम्बन्धको रूपमा परिभाषित गरिन्छ। अब अर्को छ हामीले सहसम्बन्धमा चरहरूको मापन कसरी गरिन्छ भन्ने कुरा छ। जस्तै सहसम्बन्धमा चाहिँ यहाँ तिनवटा मेथड छ, एउटा माइनसदेखि प्लससम्मद्वारा मापन गरिन्छ भन्ने छ। यो भनेको -0 र +1 भनेर भनेको छ, -1, +1 र 0 तिनवटा भनेको एउटा +1 भन्ने चाहिँ पूर्ण सकारात्मक सहसम्बन्ध, यसलाई सकारात्मक सहसम्बन्धको रूपमा व्याख्या गरिन्छ पछि हेर्दाखेरि। जस्तै उदाहरणको लागि पढाइको समय बढ्यो भने नतिजा पनि बढ्छ भनेको जुन कुरा एड गरिन्छ त्यो आउने रिजल्ट पनि एड भएर आउँछ भने त्यसलाई हामी भन्छौँ पोजिटिभ कोरिलेसन। अर्को भन्छ पूर्ण नकारात्मक सहसम्बन्ध -1 को रूपमा यसलाई निर्धारण गर्छ। जस्तै व्यायामको मात्रा बढ्दै जाँदा तौल घट्दै जान्छ भनेको कुनै एउटा चर बढ्छ जसको माप अर्कोको अर्को चर चाहिँ घट्छ भनेको यहाँ है व्यायाम गर्ने एउटा चर छ, त्यो व्यायाम भनेको एउटा चर भयो, त्यसले गर्दा तौल घट्छ भनेको एउटा बढ्दा व्यायाम चर बढ्दाखेरि तौल घट्छ भने यहाँनिर एउटा बढ्दाखेरि अर्को घट्छ भने त्यो चाहिँ ठ्याक्कै नेगेटिभ आउँछ रिजल्ट भने त्यसलाई हामी भन्छौँ नेगेटिभ कोरिलेसन भनेर भन्छौँ। अर्को शून्य सहसम्बन्ध भन्नुको अर्थ शून्य सहसम्बन्ध भन्छ यसलाई जिरोको रूपमा आँकडा गरिन्छ, पछि यसको हामीले मापन गर्दाखेरि यही हो। जस्तै जुत्ताको साइज र परीक्षाको नतिजा यो कुनै सम्बन्ध नै राख्दैन क्या, दुईटा चरहरू बिचको कुनै रिलेसन क्रिएट गर्न कुनै खालको त्यो उनै राख्दैन, सम्बन्ध नै इस्टाब्लिस हुँदैन। जुत्ताको साइजले गर्दाखेरि परीक्षाको नतिजा बढ्ने घट्ने हुँदैन, यो चाहिँ हो नेगेटिभ कोरिलेसन। अथवा यसलाई अझै विस्तृत रूपमा हेरौँ, सकारात्मक सहसम्बन्ध अहिले मैले भनिहालेँ चर स्वतन्त्र र निर्भर चरको कुरा गर्दाखेरि यहाँनिर चर हुन्छ नि, हो त्यो चर हो, यहाँनिर चरको आधारबाट चाहिँ निर्धारित हुन्छ। एउटा चरको मान बढ्दा अर्को चरको मान घट्छ, पनि बढ्छ भने त्यसलाई हामी सकारात्मक सहसम्बन्ध भन्छौँ। जस्तै पढाइमा खर्च गरिएको समय र परीक्षामा प्राप्त हुने अङ्क, जति धेरै समय पढाइमा लगाइन्छ उति नै राम्रो नतिजा प्राप्त हुन्छ। अब नेगेटिभ कोरिलेसन अघिकै उदाहरणमा हेर्ने हो भने एउटा चरको मान बढ्दाखेरि अर्को चरको मान घट्छ। जस्तै धुम्रो मात्राले चाहिँ जीवनको आयु घट्दै जाने, जस्तै जति धेरै धुम्रपान गरिन्छ त्यति धेरै जीवनको आयु घट्दै जान्छ, यो चाहिँ नेगेटिभ कोरिलेसन। अर्को शून्य सम्बन्ध जहाँ दुई चर बिचको चाहिँ केही सम्बन्ध नै हुँदैन। जस्तै हेरौँ है, कसैको जुत्ताको साइज र उसको पढाइको पुस्तकको सङ्ख्याले यसलाई कुनै निर्धारणै हुन्छ, यो दुईटा चर बिचको सम्बन्ध नै छैन, यो आवश्यक कुरै होइन। जस्तै उदाहरणको लागि मैले मेरो विषयमा म पढ्दैछु, म पढिरहेको छु, कुनै विषयवस्तु अध्ययन गरिरहेको छु भने त्यो अध्ययनलाई प्रभाव पार्ने कुनै अर्को तत्त्व छैन। जस्तै गिलासको साइज मानिलिउँ न, एक गिलास पानी खायो भने मैले 4 घन्टा पढ्छु, 5 घन्टा पढ्छु भन्ने कुनै त्यो कोरिलेसन हुन्छ त? त्यसमा हुँदैन नि, सम्बन्ध नै हुँदैन क्या दुईवटा चरबिचको सम्बन्ध। यो एकअर्कामा प्रभावित पार्ने विषयवस्तु नै हुँदैन भने त्यसलाई हामी नेगेटिभ कोरिलेसन भन्छौँ। यसरी सहसम्बन्धको प्रकारको रूपमा डिभाइड अथवा डिभिजेबल गर्न सकिन्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ। अब यसरी हामीले ती कुरा बुझिसके पश्चात अब विस्तृत रूपमा अर्को हेर्ने हो भने कार्यकारण सम्बन्ध भन्ने हुन्छ। अर्को चाहिँ सहसम्बन्धलाई हामीले विस्तृत रूपमा बुझ्यौँ कि दुईटा चरहरू इन्डिपेन्डेन्ट अथवा डिपेन्डेन्ट भेरिएबल्सहरू हुन्छन्, चरहरू हुन्छन्। त्यो चरहरू एक दुई वा दुईभन्दा बढी चरहरू बिचको सम्बन्ध कस्तो हुन्छ त्यसलाई देखाउने चाहिँ सहसम्बन्ध भयो। कार्यकारण सम्बन्ध भनेको चाहिँ एउटा घटनाले अर्को घटनालाई प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा, एउटा चरको कारणले अर्को चरलाई कस्तो प्रभाव पार्छ, कज एन्ड इफेक्ट प्रिन्सिपलमा चाहिँ आधारित हुन्छ कार्यकारण सम्बन्ध। जस्तै कारण र प्रभाव हुन्छ यसमा, घटना वा अवस्था जसले परिवर्तन सुरु गराउँछ, प्रभाव भनेको कारणबाट सिर्जना हुने परिणाम। जस्तै अधिक वर्षाको कारण बाढी आउने सम्भावना प्रभाव। हेर है, यो चाहिँ कज, एउटा कज हुन्छ एउटा इफेक्ट हुन्छ, त्यसलाई कार्यकारण सम्बन्ध भनिन्छ। यो चरको कुरा आएन नि त यहाँनिर, एउटाको कारणले अर्कोमा कस्तो खालको प्रभाव देखाउँछ भन्ने कुरा चाहिँ यसमा हेरिन्छ भने त्यसलाई हामी कार्यकारण सम्बन्ध भन्छ। जस्तै व्यायामको कारणले तौल घट्ने प्रभाव, कारण व्यायाम थियो, तौल घट्नु परिणाम भयो भनेपछि प्रभाव त्यस्तो देखियो। यदि तातो मौसमले आइसक्रिम बिक्री बढाउँछ भने यो कार्यकारण सम्बन्ध हो है। तातो मौसम एउटा आयो, त्यसले गर्दा आइसक्रिम बिक्री बढाउँछ भन्ने कुरो यो भयो। यहाँ तातो मौसम एउटा कारण भयो, आइसक्रिम बिक्री चाहिँ यसको रिजल्ट अथवा परिणाम भयो। यसलाई इफेक्ट एन्ड रिजल्टको प्रिन्सिपल अथवा कज एन्ड इफेक्टको प्रिन्सिपलसँग लिङ्क गरेर हेर्नुपर्छ। अर्को कुरो छ सहसम्बन्ध र कार्यकारण सम्बन्ध बिचको सम्बन्ध र भिन्नता के छ भन्ने कुरा छ है। सम्बन्धमा हेरौँ पहिला। सहसम्बन्ध कार्यकारण सम्बन्धको खोजीका लागि प्रारम्भिक बिन्दु हो। जस्तै विद्यालयमा आउने अनुपस्थितिको दर र विद्यार्थीको नतिजा बिचको नकारात्मक सहसम्बन्ध हुन्छ। जति मान्छे धेरै अनुपस्थित भए त्यति रिजल्ट घट्दै भयो। अनुपस्थिति दर बढ्दा विद्यार्थीको रिजल्ट अथवा नतिजा घट्यो, यो नेगेटिभ कोरिलेसन भयो। यसले अनुपस्थिति कम गर्दा नतिजा सुधार हुन्छ भन्ने सम्भावनाले औँल्याउँछ। भनेपछि अब हामीले यहाँनिर के बुझ्नु पर्यो, अनुपस्थितिलाई कम गर्यो भने नतिजा राम्रो आउँछ। कज के हो? अनुपस्थिति कम गराउनु, उपस्थित सङ्ख्या बढाउनु र यसको नतिजामा सुधार आउँछ भनेर जुन हामीले एउटा फाइन्डिङ्स निकाल्यौँ नि, त्यसलाई हामी भन्छौँ के त भन्दाखेरि कज एन्ड इफेक्टको प्रिन्सिपलसँग ठ्याक्कै लिङ्क गर्न सकिन्छ। त्यस कारणले कोरिलेसनबाट नै सहसम्बन्धको कार्यकारण कज एन्ड इफेक्टको बारेमा हामीले प्रारम्भिक बिन्दु अथवा सुरुवात गर्छौँ अथवा सुरुवाती धारणा पेश गर्छौँ भन्ने अर्थ यसले औँल्याउँछ। अब अर्को छ सहसम्बन्धले कार्यकारण सम्बन्धलाई सङ्केत गर्न सक्छ। जस्तै शारीरिक व्यायाम र स्वास्थ्य बिचको सकारात्मक सहसम्बन्ध छ, तर व्यायामीले स्वास्थ्य अवस्था सुधार गर्छ भन्ने कुरा प्रमाणित गर्न अझै अनुसन्धान आवश्यक छ। हो, व्यायाम गर्ने मान्छेले चाहिँ तपाईँको स्वास्थ्य अवस्था सुधार गर्छ गर्दैन भन्ने विषयवस्तु हेर्ने हो भने पहिला कुरा के हो, अनुसन्धान आवश्यक छ। यदि रिजल्टबाट फाइन्डिङ्सबाट त्यो आयो भने त्यो ठिक हो, कज एन्ड इफेक्टको त्यहाँ प्रिन्सिपलसँग लिङ्क गर्न सकिन्छ, नत्र गर्न सकिँदैन। अब भिन्नता के छ? सहसम्बन्धले सम्बन्ध मात्र के देखाउने हो, तर कार्यकारण सम्बन्धले कारण र परिणामको स्पष्ट सम्बन्ध स्थापित गर्छ। कज एन्ड इफेक्ट कार्यकारणले देखाउँछ, सहसम्बन्धले मात्र रिलेसन कस्तो हुन्छ, दुईटा भेरिएबल्स दुईटा तत्त्व बिचको रिलेसन के छ भनेर मात्र देखाउने काम कसले गर्छ? सहसम्बन्धले गर्छ। मानिलिउँ एउटा उदाहरण, दुईटा बिरुवा हामीले गमलामा राखेका छौँ अथवा फुलको बिरुवा राखेका छौँ। एउटा बिरुवामा पानी धेरै हाल्यौँ, एउटा बिरुवामा पानी कम हाल्यौँ। अब हेर है, एउटा बिरुवामा पानी धेरै हाल्नाले बिरुवाको उब्जन अथवा राम्रो त्यो फुल चाहिँ राम्रो फुल्यो, एउटामा कम हुनाले ओइलाएर गयो। हेर है, पानी बढी हाल्यो भने फुलको बिरुवा चाहिँ उत्कृष्ट रूपमा फैलिएर जान्छ भन्ने एउटा के आयो, निष्कर्ष निकालियो भने अब यहाँनिर के हुने भयो, पानी बढी हाल्ने बित्तिकै फुलको चाहिँ के हुन्छ त, राम्रो फुल्छ भन्ने चाहिँ के हो त भन्दाखेरि यहाँ कज पानी हाल्नु थियो, इफेक्ट चाहिँ परिणाम फुल राम्रो फुल्नु भने चाहिँ कार्यकारण सम्बन्ध हो। तर सहसम्बन्धमा के हुन्छ, पोजिटिभ कोरिलेसन कसरी भयो, यहाँनिर दुईटा चर पानी हाल्नु पोजिटिभ कोरिलेसन हो, फुलको मात्राको फुलको उब्जनी हुनु पनि पोजिटिभ, यो चाहिँ बढ्नु हो नि त। दुईटा कुरा बढेको सम्बन्धलाई चाहिँ सहसम्बन्धमा देखाउँछ भनेपछि त्यही कुरा कज एन्ड इफेक्ट पनि हुनसक्छ, त्यही कुराको कोरिलेसन नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। अझै रूपमा बुझ्दाखेरि अगाडि भनेको जुन उदाहरण थियो नि, हामीले बुझ्दाखेरि हामीले के उदाहरण दिएका थियौँ भन्दाखेरि पानी कम हाल्यो भने बिरुवा मर्छ भनेपछि पानी कम बिरुवा मर्नु भनेको कम नै हुने हो नि त, दुइटै माइनसमा जानु हो नि, घाटामा जानु हो, त्यो नेगेटिभ कोरिलेसनलाई देखाउँछ हो। त्यही भएर कोरिलेसनको कज एन्ड इफेक्ट पनि हुनसक्छ भन्ने कुरालाई पनि हामीले बुझ्न चाहिँ सक्नुपर्छ। अर्को छ सहसम्बन्धमा दुई चरहरू बिचको सम्बन्ध छ, तर एउटा चरले अर्को चरमा प्रत्यक्ष प्रभाव पार्छ भनेर प्रमाणित गर्दैन। कार्यकारण सम्बन्धमा एउटा चरको परिवर्तनले अर्को चरमा प्रत्यक्ष प्रभाव पार्छ भनेर हेरिन्छ। भनेको चरले कस्तो प्रभाव पार्छ भनेर यसको विश्लेषणै हुँदैन, रिजल्टको बारेमा यसको विश्लेषणै हुँदैन, मात्र दुईटा चर बिचको सम्बन्ध के छ भन्ने कुरा मात्र सहसम्बन्धमा हेरिन्छ। तर कार्यकारिणी सम्बन्धमा के हुन्छ, एउटाको कारणले अर्कोमा प्रभाव परेको छ कि छैन भन्नेको विश्लेषण अथवा मूल्याङ्कन गरिन्छ। यसरी चाहिँ फरक हुन्छ भनेर लेखिदिने एक्जाममा। अब अर्कोतर्फ हेर्दाखेरि अनुसन्धानमा किन यसको महत्त्व छ, अब यो रिलेसन के छ त यो अनुसन्धानमा, रिसर्चमा यसको आवश्यकता के छ त भन्दाखेरि तथ्याङ्क तथा सूचनाको विश्लेषण गरेर निष्कर्ष निकाल्नका लागि यसको आवश्यकता छ। हेर्नुहोस् है, तथ्याङ्क तथा सूचना भनेको डेटा भनेको र मेटेरियल्स हो, सूचना भनेको इन्फर्मेसन हो। त्यसलाई विश्लेषण गरेर एउटा निचोड अथवा कन्क्लुजनमा जानको लागि हामीलाई सहसम्बन्ध र कार्यकारण सम्बन्ध चाहिँ आवश्यक छ। जस्तै उदाहरण यहाँनिर हेरौँ। मानौ तपाईँले एउटा अध्ययन गर्नुभएको छ कि जसले देखाउँछ कि विद्यार्थीहरूले विद्यालयमा अनुपस्थित भएको बेला उनीहरू परीक्षाको परिणाम कमजोर हुन्छ। अब यो हामीले त रिसर्च गर्नुपर्ने छ। यहाँ तपाईँको तथ्याङ्कले अनुपस्थिति र परिणामको बिचको सहसम्बन्ध देखाउँछ। यहाँ दुईटा चरहरू के के भयो त? एउटा चर चाहिँ यो एब्सेन्ट हुने विद्यार्थीको अनुपस्थित रेट, एउटा अर्को के भयो तपाईँको परीक्षाको परिणाम अथवा रिजल्ट। अब हेरौँ है यहाँ सहसम्बन्धको विश्लेषण कसरी हुन्छ। तपाईँले पत्ता लगाउनुहुन्छ कि अनुपस्थिति र परीक्षाको परिणाम बिचको नकारात्मक सहसम्बन्ध हुन्छ भन्ने कुरा यहाँनिर पत्ता लाग्छ। भनेको जति धेरै अनुपस्थित भयो परीक्षाको परिणाम नकारात्मक हुन्छ, घट्छ नि। अनुपस्थित रेट भनेको नि घट्नु हो, रिजल्ट पनि त्यसै अनुसार घट्ने भनेपछि त्यो पनि घट्नु नि भयो भने यो नेगेटिभ कोरिलेसन हो भनेर देखिन्छ। अब अर्को कार्यकारण सम्बन्ध के भयो? यसमा कार्यकारण सम्बन्धमा तपाईँले के कन्क्लुजन निकाल्नुहुन्छ? अनुपस्थितिको मात्राले परीक्षाको परिणाम के अरे परिणामको कारण हो भन्ने निष्कर्ष निकाल्नका लागि सहयोग पुर्याउँछ। भनेको जति धेरै अनुपस्थिति भयो त्यति मान्छे धेरै रिजल्ट कमायो भने कन्क्लुजन के हो त? कज एन्ड इफेक्ट, अनुपस्थित एउटा कज, इफेक्ट भनेको रिजल्ट नकारात्मक आउनु अथवा परिणाम नकारात्मक आउनु भयो भने कन्क्लुजन के भयो? विद्यार्थीमा जति विद्यार्थी अनुपस्थित हुन्छन् त्यति नै के हुन्छ त रिजल्ट कम हुन्छ विद्यार्थीको भन्ने कुरा चाहिँ फ्याक्ट इस्टाब्लिस गर्नु हो नि। हो, यहीमा निष्कर्षमा पुग्नको लागि कोरिलेसन र तपाईँको कज एन्ड इफेक्ट रिलेसनको बिचको सम्बन्ध चाहिँ आवश्यक छ रिसर्चमा। यी दुईटा सूचना छन् अहिले त्यो माथि जुन हामीले अध्ययन गर्न चाहेको विषयवस्तुलाई यसरी कन्क्लुजन ड्र गर्नको लागि अनुसन्धानमा कार्यकारण सम्बन्ध र सहसम्बन्ध बिचको सम्बन्ध आवश्यक छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्दै आजको भिडियो प्रस्तुति यहीँ हजुरहरू समक्ष सकेर बिदा माग्ने अनुमति माग्छु। आगामी भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। केही नबुझेको कुरा छ भने निर्धक्कका साथ कमेन्ट पनि गरिदिनु होला। हामीलाई अझै फर्दर अगाडि बढ्नको लागि पनि सहयोग पुग्छ। हस् त धन्यवाद। Keep watching this YouTube channel for more videos. Thank you very much.